वास्तुले विभिन्न कुराहरूको चित्रण गरेको छ। वास्तुशास्त्र अन्तर्गत नै कस्तो घडेरी बस्नका लागि उपयुक्त हुन्छन् भन्ने कुराको पहिचान गर्न सकिन्छ। वास्तुशास्त्र अनुसार कस्तो घडेरी शुभ हुन्छन् त? बाटोको आधारमा पनि घडेरीको राम्रो र नराम्रो मूल्याङ्कन हुने गर्दछ। र आफ्नो जीवनभरको कमाई लगानी गर्ने ठाउँमा जमिनमा पक्कै पनि वास्तुको विचार गरेर मात्रै आफूले अगाडि बढियो भने त्यस जमिनले अथवा त्यसमा बसेर गरेका कामकाजले हामीलाई सन्तुष्टि र आनन्द दिन सक्छ। कहिलेकाहीँ घडेरीलाई छोएर बढेको बाटोले समेत त्यस घरमा बस्नेहरूलाई नकारात्मक प्रभावहरू पार्न सक्छन् भनिएको छ। त्यसकारण किन्दाखेरि विचार गर्नै पर्छ। जस्तै कुनै पनि घडेरीको पूर्वतर्फ बाटो छ भने त्यस्तो घडेरीलाई निकै राम्रो मानिन्छ। वास्तुशास्त्र अनुसार नै पूर्वतर्फको भाग खुल्ला हुनुपर्छ। बाटो भनेपछि खुल्ला हुन्छ। त्यसकारणले पूर्वतिरबाट सकारात्मक ऊर्जाहरू आउनको लागि कसैले रोक्न सक्दैन, त्यो असाध्यै राम्रो मानिन्छ। घडेरीको उत्तर दिशामा दोबाटो छ भने त्यस्तो घडेरीलाई पनि निकै राम्रो मानिएको छ। त्यस्ता घडेरीमा पनि बस्नाले जीवनमा आएका भवितव्य समस्या दुःख कष्टहरू सजिलैसँग टरेर जान्छन् भन्ने यस्तो मान्यताहरू रहेका छन्। तर सकेसम्म दक्षिण तथा पश्चिम दिशामा दोबाटो छन् भने चाहिँ त्यस्तो अवस्थामा वास्तु दोष सिर्जना हुन सक्छ। बाटो हुँदा त खासै फरक पर्दैन, तर दोबाटो छन् भनेदेखि चाहिँ त्यसले अलिकति समस्याहरू सिर्जना गर्छ भनिएको छ। र त्यस्तो घडेरीमा बस्ने व्यक्तिहरूलाई त्यो बाटो पनि, त्यो दोबाटो पनि उन्नति प्रगतिमा बाधक बन्न सक्छ भनिएको छ। र कुनै पनि घडेरी कहिलेकाहीँ कस्ता परिस्थितिहरू बन्छन् भने बिचमा घडेरी, घडेरीको चारैतिरबाट बाटो पनि बनेको हुनसक्छ। त्यस्तोलाई अशुभ मानिन्छ। चारैतिर बाटो हुनु राम्रो होइन। यदि बाटो छ भने पनि बिचमा पर्याप्त घडेरी छ र त्यो आफ्नो संरचना निर्माण गरेर पनि चौतर्फी चारैतिर चाहिँ खुल्ला भाग जमिनहरू छन् भनेदेखि त्यस्तो जमिनलाई चाहिँ दोष मानिँदैन। तर एउटा घर मात्र ठिक्क बनेका छन् अनि त्यस्तो अवस्थामा चाहिँ चारैतिर बाटो छन् भने त्यसलाई वास्तुअनुसार उपयुक्त मानिँदैन। र यसै गरी कुनै पनि जमिनको अथवा घडेरीको 100 हात वरपर कटुस, बर, पिपल, भलायो, बाँस यस्ता बोट बिरुवाहरू छन् भने त्यस्तो घडेरीलाई पनि राम्रो मानिँदैन। विशेष गरेर 100 हातको दूरीभित्र 200 हातभन्दा पनि अग्ला रुखहरू छन् भने त्यस्तो घडेरीलाई सकेसम्म छोड्नु नै राम्रो हुन्छ भनिन्छ। किनभने कि ती रुखहरू हटाउनु पर्यो, त्यसले घर परिवारमा त्यो जमिनमा बस्ने घडेरीमा बस्नेहरूका उन्नति प्रगतिमा त्यसले बाधा गर्छ। कतिपय अवस्थामा हामी देख्दछौँ शनिका दोषहरू निवारण गर्नका लागि घरभित्र नै गमलामा पिपलका रुखहरू रोपिरहेका हामी देख्छौँ। यो वास्तु अनुसार नितान्त गलत हो। हाम्रा शास्त्रहरूले घरभित्र पिपल बर रोप्नका लागि अनुमति दिएका छैनन्। र साथसाथै होइन यी त भए तर पनि हामी शुभ कार्यहरू गर्दाखेरि यही बर पिपलका पात प्रयोग गर्छौँ, त्यसका साथसाथै हामी बाँसका लिङ्गाहरू प्रयोग गर्छौँ। त्यसैले घडेरी नजिक त झन् राम्रो होला पनि भन्ने कसैको कन्सेप्ट हुन्छन्, होइनन्। यिनीहरूका पात, यिनीहरूका प्रयोगलाई चाहिँ हाम्रा असाध्यै राम्रो मानिएको छ। तर यही भित्र गएर यही चाहिँ आफ्नो संरचनाभित्र बस्नुलाई अथवा पर्नुलाई राम्रो मानिँदैन, यसलाई हटाउनु नै भनेको देखिन्छ। र साथसाथै यदि घडेरीको पूर्वतर्फ चाहिँ अग्ला अग्ला रुखहरू छन् भने त्यस्तो अवस्थामा पनि त्यो घडेरीलाई राम्रो मानिँदैन। यदि पूर्वतिरबाट लागेका घामका किरणहरूलाई, घामका प्रकाशहरूलाई पूर्वतिर रहेका रुखले अथवा चट्टानहरूले, अग्ला कुनै पनि वस्तुले मध्याह्नभन्दा अगाडिको जुन प्रातःकालीन सूर्यको ऊर्जालाई, किरणलाई यदि आफ्नो घडेरीमा आउनबाट वञ्चित गर्दछ, रोक्दछ भने त्यस्तो घडेरीमा शुभ प्रभाव कमै हुने गर्दछन्। त्यस्तोमा जति गरे पनि केही न केही क्लेश, केही न केही दुःख कष्टहरूले छोड्दैन, यसरी भनिएको छ। र वास्तुदोष कम गर्नका लागि के ती छाया दिने वस्तुहरूलाई त्यहाँबाट हटाउनुपर्छ र आफ्नो घरमा जसरी पनि प्रभातकालीन प्रातःकालीन सूर्यको किरणहरू पर्ने अवस्थाहरू बनाउनुपर्छ। होइन भने सकेसम्म त्यस्तो ठाउँबाट अन्तै अन्यत्र सर्यो भने त्यसले सफलतामा अलि सहज चाहिँ बन्दछ। हुन त यहाँबाट यहाँहरूलाई यति भनिरहँदा त्यसले सम्पूर्ण कुरा हुन्छ त भन्नुहोला। ग्रहहरूका परिस्थिति आफ्नो जीवनमा आइसकेका छन्, कस्ता फल मिल्ने भनेर आइसकेका छन्। अब त्यसका कुरालाई कतिसम्म हामीले लिने भन्ने कुरा मात्रै हो। यसमा ग्रहले पनि आफूलाई दिएको क्षेत्र छ, आफू उपयुक्त वातावरणमा पनि बसियो भने त्यस्तो अवस्थामा सफलता प्राप्त हुन्छ। जसो कुनै बिउहरू रोप्छौँ भने बिउ पनि राम्रो छ, रोपेको जमिन पनि उर्वर छ भने मात्रै त्यसबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्छौँ। बिउ खराब पर्यो, जमिन उर्वर पर्यो, राम्रोसँग हामी त्यसबाट नै उब्जनी लिन सक्दैनौँ। त्यसै गरी बिउ चाहिँ असाध्यै राम्रो तर जमिन चाहिँ अत्यन्त बन्जर भइदियो भने त्यसबाट पनि राम्रोसँग प्रतिफल लिन सकिन्न। यो वास्तु र ग्रह दशा दुईटै कुरा आफ्नो अनुकूल भयो भने जीवनमा अनि दिन दुई गुणा रात चौगुना हुँदै जान्छ, उन्नति प्रगति हुन्छन्। चाहे कसैले विश्वास गरे पनि नगरे पनि ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति छ भनेर हाम्रो शास्त्रहरूले भनेका छन्। त्यही पञ्चतत्त्वको तालमेल मिलाउनु नै वास्तु सिद्धान्त हो, वास्तुशास्त्रको प्रयोग हो। ग्रहहरू पनि त्यही पञ्चतत्त्वकै योगहरूलाई गुणहरूलाई लिएर नै आफ्ना आफ्ना प्रभावहरू छर्ने गर्दछन्। त्यस कारणले यसको ब्यालेन्स मिलाउन सकियो भने पक्कै पनि जीवनमा हामीले राम्रो उन्नति प्रगतिहरू गर्न सक्छौँ। यसै गरी कुनै पनि घडेरीको अथवा कुनै पनि संरचनाको प्रवेशद्वार अगाडि दुध आउने काँडा भएका यस्ता बोट बिरुवाहरू लगाउन पनि निषेध गरेको छ। यस्ता वृक्षहरू हुनाले त्यसले अशुभको सङ्केत गर्छ भनेर बताइन्छ। प्रायःजसो यस्तै घरको अगाडि सेतो आँकको वृक्ष छ, रुख छ भने त्यसलाई चाहिँ निकै राम्रो पनि मानिएको छ। जमिनमा यस्तो सेतो आँकको वृक्ष भएको जमिनमा बस्नाले त्यस्तो जमिनबाट छिट्टै प्रगति उन्नति हुन्छ भन्ने यस्तो कुराहरू पनि मानिन्छ। र साथसाथै आफ्नो घडेरी लिँदाखेरि श्मशान, चिहान, मस्जिद, मन्दिर यस्ता भएका संरचनाहरू भएका घडेरीहरू सँगसँगै छन् भने त्यसलाई त्यति उपयुक्त चाहिँ मानिँदैन। त्यसमा सकेसम्म नबस्नु, हैन। लासहरू गाडिएका छन् भने पनि अब जानी जानी त हामी त्यो कुरामा बस्दैनौँ न। कहिलेकाहीँ त्यस्ता कुराहरूले पनि हामीलाई अप्ठ्यारा परिस्थितिहरू सिर्जना गरिरहेका हुन सक्छन्। यो वास्तुशास्त्रले भनेको हो यस्तो जमिनहरू सकेसम्म प्रयोग नगर्नु। साथै कुनै पनि जमिनको 108 हातभित्र लगभग भनौँ नजिकै जमिनको नजिकै नजिकै चाहिँ यदि चिहानहरू छन् भनेदेखि त्यस्तो जमिन पनि खासै राम्रो मान्दैन। श्मशान घाटहरू छन् भने त्यस्तोलाई पनि बस्तीको आवासीय प्रयोजनका लागि खासै राम्रो मानिँदैन। र घडेरीको पूर्व उत्तरको दिशामा चाहिँ पूर्व उत्तरलाई ईशान भनिन्छ। त्यहाँ अग्ला अग्ला रुखहरू डाँडा काँडाहरू छन्, त्यसको उज्यालो प्रकाश आउन पाउँदैन भनेदेखि त्यसलाई अशुभ मानिन्छ। सकेसम्म त्यस्ता संरचनामा नबस्नु नै राम्रो हुन्छ। घडेरीको पश्चिम, दक्षिण अथवा आग्नेय कोणमा यसमा चाहिँ खाल्डो अथवा पानीका तलाउहरू छन्, पुलहरू छन् भने त्यसलाई पनि अशुभ मानिन्छ। अग्निको ठाउँमा आगोकै स्रोतहरू हुनु पर्यो, ईशानतिर पानीकै स्रोतहरू हुनु पर्यो, जलकै स्रोतहरू हुनु पर्यो। यस्तो अवस्था भयो भने त्यो जमिन अत्यन्त उर्वर र हरेक काजमा व्यक्तिलाई चाहिँ सहजता प्रदान गर्ने हुन्छ भनेर बताएका यिनै वास्तुका विचार हामीले यस कार्यक्रममा चर्चा गऱ्यौँ। कार्यक्रम गुरुदर्शनमा यहाँहरूका हामी जिज्ञासाहरू लिनेछौँ। त्योभन्दा पहिला कार्यक्रममा एउटा छोटो व्यावसायिक विश्राम र व्यावसायिक विश्रामपछि यहाँहरूका जिज्ञासा लिएर हामी कार्यक्रममा अगाडि बढ्नेछौँ।